नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो आँखा टिभीको कार्यक्रम पालिका खबर। पालिका खबरमा रहेर हामीले पश्चिम नवलपरासीमा रहेका सातवटै पालिकाले के कस्ता गतिविधि गरे, के कस्ता कार्ययोजनाहरू बनाए र कार्यान्वयन गरे भन्ने बारे जस्ताको तस्तै जानकारी गराउने गर्दछौँ। पालिकाले जनताका जनगुनासोहरू सुनेर समाधान गरे गरेनन्, जनताका लागि, जनताका सहजीकरणका लागि के कस्ता कार्यक्रम गरे, पालिकाको कार्यलाई कसरी व्यवस्थापन गरे, जनताका गुनासोलाई कसरी व्यवस्थापन गरे र जनप्रतिनिधिले जनतालाई सहज हुने गरी कुन कुन क्षेत्रमा कसरी कसरी काम गरे भन्ने बारे जस्ताको तस्तै जानकारी गराउने गर्दछौँ। कार्यक्रम हामीले हरेक हप्ताको शनिबार यही समयमा प्रस्तुत गर्ने गर्दछौँ। अब ढिला नगरिकनै कार्यक्रम पालिका खबरतर्फ लागौँ। बर्दघाट नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम 2080 सार्वजनिक गरेको छ। नगरले आफ्नो 22औं नगरसभा मार्फत नगरले बर्दघाट नगरपालिकाको चाहना शान्त, समृद्धि, समुन्नत र सुन्दर समाजको स्थापना भन्ने मूल नाराका साथ संघीय लोकतान्त्रिक गणतन्त्रमा आधारित नगर सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बर्दघाट नगरपालिका नगर प्रमुख शम्भुलाल श्रेष्ठले गर्नुभएको हो। नगर प्रमुख श्रेष्ठले कृषिदेखि स्वास्थ्य, शिक्षा तथा पर्यटनतर्फ नगरले उत्कृष्ट योजना ल्याएको दावी गर्दै समृद्ध नगर, सुखी नगरवासीको आकांक्षा पूरा गर्नेतर्फ कार्यक्रम केन्द्रित गर्नुभएको बताउनुभयो।
बाली विशेषका उत्पादन पकेट क्षेत्र विकास गर्नको लागि वडा नम्बर 5, 14, 15लाई तरकारी पकेट क्षेत्र, वडा नम्बर 1, 5, 7, 12, 13 र 14लाई मकै पकेट क्षेत्र, वडा नम्बर 8, 9, 10 र 11लाई गहुँ बाली पकेट क्षेत्र, वडा नम्बर 1, 3, 6 र 7लाई तोरी पकेट क्षेत्र, वडा नम्बर 11, 13 र 15लाई माछा पकेट क्षेत्र र वडा नम्बर 1, 2, 5, 10 र 16लाई बाख्रा पालन क्षेत्रको रूपमा विकास गरी समुदाय, सहकारी र सरकार, नगर प्रदेश र सङ्घको सहकार्यमा अभियानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। वार्ड नम्बर 4 लगायत सहर उन्मुख क्षेत्रमा कौशी खेती कार्यक्रम प्रवर्धन गरिनेछ। व्यावसायिक कृषि फर्महरू खोल्नका लागि निजी क्षेत्र र सहकारी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। प्राकृतिक प्रकोपबाट कृषि उपज तथा पशुपालन व्यवसायमा हुने हानि नोक्सानीको क्षतिपूर्ति प्रदान गर्न बाली संरक्षण कोष स्थापना गरिनेछ। कृषि उपजमा प्रयोग गरिने रासायनिक मल, जैविक विषादी र प्रारम्भिक मलको प्रयोगलाई प्रोत्साहन गरिनेछ। स्थानीय कृषकहरूसँग जोडिएका रैथाने बिउ बिजन, ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्दै कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरणका लागि कृषि यन्त्र उपकरण खरिदमा अनुदानको व्यवस्था मिलाइनेछ। मुख्य खाद्यान्न बाली गहुँ, मकै, तरकारी तथा घाँसको बिउ खरिदमा 50% अनुदान उपलब्ध गराइनेछ। प्रदेश तथा सङ्घीय सरकारको सहकार्यमा कृषकहरूको विविध माथिको पहुँचलाई विस्तार गरिनेछ। कृषियोग्य जमिनको खण्डीकरण रोक्नको लागि भू वर्गीकरण कार्यक्रमको निर्माण पनि कार्यान्वयनमा ल्याइनेछ। भूमिको चक्लाबन्दीलाई प्रोत्साहित गरी करार खेती, सहकारी खेती र सामूहिक खेती गर्न उत्प्रेरित गरिनेछ। खेतीयोग्य बाँझो जमिनमा समेत खेती गर्न प्रोत्साहन गरिनेछ। सामुदायिक वन हैसियत बिग्रिएको जमिन र नदी विकास क्षेत्रमा फलफुल, अदुवा, बेसार खेती र घाँस विकास कार्यक्रम सञ्चालन गरिनेछ। चिया उत्पादन कार्यक्रमलाई प्रोत्साहित गर्नको लागि चिया उत्पादन विकास किसानलाई तालिमका सबै टनेल निर्माणमा अनुदान उपलब्ध गराइनेछ। पहाडी भागमा रैथाने तरकारी बाली संरक्षण र प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। हरेक वडामा कम्तीमा दुईजना अगुवा कृषक उत्पादन गर्ने कार्यक्रमलाई किसानहरूको सहभागितामा सञ्चालन गरिनेछ। किसानहरूको समस्यालाई मध्यनजर गर्दै नगरभित्रका किसानले जोत्ने ट्र्याक्टरहरूको मूल्यमा एकरूपता ल्याउनको लागि आवश्यक गृहकार्य गरिनेछ। व्यावसायिक रूपमा काम गर्ने किसानलाई नगरपालिकाको सम्मान सबै किसानलाई उत्पादनमा आधारित अनुदान नीति अवलम्बन गरिनेछ। दुग्ध उत्पादन किसानलाई उत्पादनको आधारमा प्रोत्साहित गर्न विशेष अनुदानको व्यवस्था गरिनेछ। यो कार्यक्रमको लागि पर्याप्त स्रोतको सुनिश्चित गरेको छु। नगरपालिकाभित्र दुधको मूल्यमा अधिकतम एकरूपता कायम गरिनेछ। नगरभित्रका उत्कृष्ट बङ्गुर फार्महरूसँग साझेदारीमा बङ्गुर स्रोत केन्द्र सञ्चालन र विकास गरिनेछ। पशुमा हुने थुनेलो र बाँझोपन निवारणका लागि कार्यक्रम तय गरी सञ्चालन गरिनेछ। पशु आहार आपूर्तिका लागि साइलेज प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पशु नस्ल सुधारका लागि गाई भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रमलाई निरन्तरता दिएको छु। पाडा पाडी पाठा पाठी हुर्काउने कार्यक्रमलाई सीमान्तकृत समुदाय केन्द्रित गरी नमुनाको रूपमा सञ्चालन गरिनेछ। गाई र भैँसीमा खोरेत र भ्याकुते, बाख्रामा पिपिआर र बङ्गुरमा स्वाइन फ्लू विरुद्धको निशुल्क खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पशु तथा कृषि केन्द्र सेवा केन्द्रहरूको स्तर उन्नतिको काममा प्राथमिकतामा राखेको छु। जैविक प्रारङ्भिक र गोबर मलको प्रभावकारी व्यवस्थापन गरिनेछ। पशुपन्छी दानामा प्रयोग हुने मकै स्थानीय तवरले उपलब्ध हुने सुनिश्चित गरिनेछ। पशु आधार व्यवस्थापनका लागि दाना उद्योग स्थापना गर्न सङ्घ र प्रदेशसँग सहकार्य समन्वय गरिनेछ। पशुजन्य उत्पादन स्वास्थ्य र गुणस्तरीय बनाउनको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। माछा उत्पादन आत्मनिर्भर नगरपालिका घोषणाको लागि माछा पोखरी निर्माण लागतको निश्चित प्रतिशत रकम अनुदान उपलब्ध गराउनका साथै माछा पालनमा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। नगरपालिकाभित्रका महत्त्वपूर्ण तल तलैया, कुवा र पोखरी लगायत प्राकृतिक जलाशय संरक्षण गरी मत्स्य उत्पादनमा उपयोग गरिनेछ। कृषि हाट बजारहरूलाई व्यवस्थित तवरले सञ्चालन गरिनेका साथै कुनै व्यक्ति तथा सङ्घ संस्थाले सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार हाट बजार सञ्चालन गर्न चाहेमा आवश्यक प्राविधिक सहयोग उपलब्ध गराइनेछ। वडा नम्बर 4 को रेड क्रस भवनमा स्थापना गरिएको कृषि उपज सङ्कलन केन्द्रको स्तर उन्नति गरी स्थानीय कृषि उपजको बजारीकरणलाई टेवा पुर्याइनेछ। कृषि हाट बजारको पूर्वाधार निर्माण कार्यक्रम सुरु गरी वडा नम्बर 4 मा आधुनिक ढाँचाको हाट बजार निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। हाट बजारको पूर्वाधार निर्माणका लागि कृषि, सहकारी तथा भूमि व्यवस्था मन्त्रालयसँग सहकार्य गरिनेछ। कृषिमा सिँचाइ पहिलो प्राथमिकतामा गरिनेछ। परम्परागत कुलाहरूको खोजी गरी सतह सिँचाइलाई प्राथमिकता दिनुको साथै स्यालो तथा डिप ट्युबवेल प्रवर्धन गरिनेछ। वडा नम्बर 1, 8, 13, 14 र 16 का जडान भएका डिप बोरिङमा पाइपलाइन विस्तार गरी सिँचाइको क्षेत्रफल विस्तार गरिनेछ। फाटक सिँचाइ कार्यक्रमलाई उच्च प्राथमिकता दिई सञ्चालनमा ल्याइनेछ। सिँचाइ प्रणाली आसपासका जग्गाहरू बाँझो राख्न नपाइने व्यवस्थालाई कार्ययोजना सहित कार्यान्वयनमा लगिनेछ भने खाली जमिनमा केरा, मकै, घाँस, फुल नर्सरी सञ्चालन लगायतका कृषिजन्य क्रियाकलाप सञ्चालनका लागि प्रोत्साहन गरिने कार्यक्रम सञ्चालन गरिनेछ। मौरी पालन व्यवसायलाई सहकारीमा सङ्गठित गर्दै पहाडी क्षेत्रलाई मौरी स्रोत केन्द्रका रूपमा विकास गरी महको ब्रान्डिङ गरिनेछ। पर्यटन क्षेत्र। बर्दघाट नगरपालिका पहाडी क्षेत्रलाई बोर्डर टुरिज्म र हिल टुरिज्मको रूपमा विकास गरिनेछ। लुम्बिनी सँगसँगै गौतम बुद्धसँग जोडिएका अन्य स्थानहरूसँग नगरको सामिप्यता बढाउन, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न बुद्ध मङ्गलताललाई बुद्ध सर्किटमा जोड्नको लागि आवश्यक क्रियाकार्य गरिनेछ। वडा नम्बर 12 मा रहेको बुद्ध मङ्गलताललाई स्तर उन्नति गरिनेछ। नगरभित्र रहेका अन्य पर्यटकीय तथा वनभोज स्थलहरूको स्तर उन्नतिको लागि आवश्यक व्यवस्था मिलाइनेछ। त्यसै गरी संसारकोट, बाहुनी खोला, सिमसार, शहीद पार्क, कञ्चनगढी, चमेरे गुफा, वनदेवी, सीतापोखरी, सिमसार लगायतका नगरभित्रका गन्तव्यहरूलाई थप व्यवस्थित गरिनेछ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि संघीय सांसद विनोद चौधरीले नेपालको परिप्रेक्ष्यमा 17% मात्र पुँजीगत विकासमा बजेट विनियोजन भएको अवस्थामा बर्दघाट नगरको नीति तथा कार्यक्रम उत्कृष्ट भएको बताउँदै नगरले 50% मात्रै आफ्ना विकासमा फड्को मार्ने नीति तथा कार्यक्रम बनेको बताउनुभयो।
अहिले यो चालु वर्षमा 14 खरबको राजस्व सङ्कलन प्रदेशलाई समेत दिने गरिकन प्रक्षेपण गर्ने एकातिर गरिएको स्थिति छ भने चालु वर्षमा चाहिँ 10 खरबभन्दा बढ्ता उठ्न सक्ने स्थिति म चाहिँ देख्दिनँ। 67% है, यो कुरो हामी सबैले याद राख्नुपर्ने कुरा हो। 67% हाम्रो खर्चको अनुपात साधारण खर्चमा, म राष्ट्रिय स्तरको कुरा गरिरहेको छु, राष्ट्रिय बजेटको कुरा गरिरहेको छु, केवल 17% चाहिँ पुँजीगत विकास। यो भयावह स्थिति भन्छु म। किन भन्नु होला भने कि विकास हुनका लागि मेरो आफ्नो सोझो सिधा सिधा बुझाइ, पहिला आर्थिक गतिविधि बढ्नु पर्दछ। आर्थिक गतिविधि भनेको अहिलेको बेलामा हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि 80% लगानी निजी क्षेत्रबाट हुन्छ। निजी क्षेत्र भन्दाखेरि फेरि उद्योगी व्यापारी मात्रै नभन्ठान्नु होला, किसान पनि निजी क्षेत्रै हो, सहकारी पनि निजी क्षेत्रै हो। सरकारभन्दा बाहिरको विभिन्न गतिविधिमा लागेका स्रोत चाहिँ त्यो चाहिँ भनौँ न एउटा चाहिँ राष्ट्रको समग्र अर्थतन्त्रमा प्रवाह गर्ने शक्तिहरू, स्रोतहरू, स्टेक होल्डर्सहरू, त त्यो समेत पनि खुम्चिएको स्थिति छ अहिलेको बेलामा। त्यही कारणले योपालि हाम्रो आर्थिक वृद्धि दर 2%मा झऱ्यो। अर्थतन्त्र 50-60% भन्दा बढी आर्थिक गतिविधिहरू, सटरहरू बन्द छन्, घर भाडा उठिरहेको छैन, ब्याङ्कको ऋण तिर्न नसकेर मानिसहरू त्राइमाम छन्, आत्महत्याका घटना समेत घटेका छन्। यो सब हामीले देखिरहेको चाहिँ जिउँदो तस्बिर हो के अहिलेको। त यो जब यसको कुरा गर्दाखेरि हामीले आफ्नो अर्थतन्त्र वा हाम्रो विकासका परियोजनाहरूलाई अगाडि लिएर जाँदाखेरि सबभन्दा पहिलो प्रश्न कहाँनिर आउँछ भन्नु होला भने, जुन कुरो मैले हाउसमा पनि हिजो भने, आज म फेरि यहाँ भनिरहेको छु कि यसको जिम्मा लिएर बस्ने मान्छेलाई काम सजिलो छैन, पक्का पटक्कै छैन। माग बढ्दैछ, मान्छेको अपेक्षा बढ्दैछ, आकाङ्क्षा बढ्दैछ, सबैलाई सबै कुरा चाहिएको छ, राजस्व घट्दो छ, सङ्कलन घट्दो छ, आर्थिक गतिविधि घट्दो छ। अब त्यसका पछाडिका थुप्रै कारणहरू छन्, त्यसको विश्लेषणमा म यहाँ 2-4 घन्टै खर्चिन सक्छु, दिन यसै बितिसक्यो, म त्यसमा नजाउँ। त मैले सबभन्दा पहिला मेरो चाहिँ नि सुझाव, यो नीति तथा कार्यक्रमका प्रत्येक बुँदाहरूलाई मैले राम्रैसँग पढेँ। मेरो सबभन्दा ठुलो सुझाव भने के भने, जुन राज्य जुन एउटा दुर्भाग्यपूर्ण भुमरीमा फसेको छ, 70% चाहिँ नि साधारण खर्च, 30% विकास खर्च, तपाईँ त्यसमा चाहिँ नफस्नु होला है। मैले अघि सोधेँ कति हो तपाईँको टोटल साधारण खर्च, कति हो तपाईँको विकास खर्च योपालि, जति छ त्यतिमा पनि आम्दानी नै कम भएपछि त खर्च त कटाउनु पर्यो नि, परेन र? त्यहाँ केही न केही कम्प्रोमाइज नगरिकन सुख छैन। हेर्नुहोस्, मैले यो पनि बुझेको छु होइन कि अब विगतका विभिन्न यस्ता कुराहरू होलान् जुन खर्चहरू चाहिँ नि तपाईँले चाहिँ नि लेगेसीका हिसाबमा बोकेर हिँड्नुपर्ने होलान्, तर त्यसमा पनि तपाईँले निर्मम ढङ्गबाट काट्नुपर्छ। किनकि अहिलेको राजनीतिको केन्द्रबिन्दु भनेको जनता हो, जनताको अपेक्षासँग खेलवाड चाहिँ हामी गर्न सक्दैनौँ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले चालु आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनको अवस्थामा सभामा प्रस्तुत गर्नुभएको थियो। बाइट रुद्र प्रकाश।
नेपालको संविधान तथा यस नगरपालिकाले सङ्घ प्रदेशबाट प्राप्त अनुदानहरू एवं आफ्नै आन्तरिक स्रोत समेतको परिचालनबाट नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा यस सम्बन्धी प्रचलित कानुनमा उल्लेखित काम, कर्तव्य र अधिकारको परिधिभित्र आगामी आर्थिक वर्षको लागि गरिने समग्र कार्यको मार्गदर्शन समेटिएको नीति तथा कार्यक्रमको विषयमा आदरणीय सभाध्यक्षज्यूबाट यसअघि प्रस्तुत भइसकेको छ। अब म चालु आर्थिक वर्ष 2079-80, 2080 साल जेठ 25 गतेसम्मको बजेट कार्यान्वयनको अवस्था समीक्षा गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 79-80 मा कुल बजेट रु 91 करोड 90 लाख 50 हजार कायम भएकोमा 80 जेठ 25 गतेसम्ममा रु 58 करोड 84 लाख 85 हजार खर्च भएको छ, जुन कुल बजेटको 64.02% हुन आउँछ। चालु खर्चतर्फ रु 52 करोड 44 लाख 47 हजार बजेट प्राप्त भएकोमा रु 37 करोड 91 लाख 46 हजार खर्च भएको छ, जुन कुल बजेट रकमको 72.3% हुन आउँछ। पुँजीगत खर्चतर्फ रु 39 करोड 46 लाख 2 हजार बजेट प्राप्त भएकोमा रु 20 करोड 92 लाख 88 हजार खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 53.02% हुन आउँछ। उपभोक्ता समिति र ठेक्का पट्टाबाट सम्पन्न गरिने अधिकांश योजनाहरू समयमै सम्झौता भई सन्तोषजनक रूपमा कार्यान्वयन भइरहेको सन्दर्भमा वित्तीय समानीकरण अनुदान बापत प्राप्त हुनुपर्ने अन्तिम किस्ताको 50% बजेट रोक्का भएको छ। केन्द्र सरकारबाट प्राप्त हुनुपर्ने राजस्व बाँडफाँड बापतको रकम समेत अनुमानित बजेटको तुलनामा हालसम्म 60% मात्र प्राप्त भएको छ। आर्थिक मन्दीको कारण लक्ष्य अनुसारको आन्तरिक आय समेत उठ्न नसक्ने देखिएको छ। समग्र बजेट कटौतीको वास्तविकतालाई आधार मानी मिति 2080 1 19 गतेदेखि वार्षिक बजेटमा उल्लेख भएका तर तात्कालीन समयसम्म सम्झौता गर्न बाँकी योजनाको सम्झौता गर्ने कार्य समेत स्थगन गरिएको छ। तथापि अधिकांश योजनाहरू आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने विश्वास लिइएको छ। यस विश्लेषणबाट आर्थिक वर्षको अन्त्यसम्ममा चालु खर्च 90% भन्दा बढी र पुँजीगत खर्च 80% कायम भई समग्रमा 85% वित्तीय प्रगति हासिल हुने अनुमान गरिएको छ। यस अवसरमा चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमको हालसम्मको सामान्य समीक्षा गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष यस अवधिसम्म 9वटा ऐन कानुन निर्माण भएका छन्। जग्गा वर्गीकरण प्रतिवेदन तयार, बस्ती विकास तथा भवन निर्माण सम्बन्धी मापदण्ड तर्जुमा भएको छ। नागरिक मत सर्वेक्षण प्रतिवेदन तर्जुमा भएको छ। आर्थिक संवादको आयोजना गरिएको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण तयार भएका छन्। ग्रामीण सडक सञ्जाल निर्माणतर्फ चालु आर्थिक वर्षमा 15.7 किलोमिटर ग्राभल सडक, 3.75 किलोमिटर पक्की सडक, कलभर्ट 9वटा, नाला 2500 मिटर र ट्रस भवन 21वटाको निर्माण कार्य सम्पन्न भएको छ। सडकहरूको नियमित मर्मत सम्भारको लागि बजेट व्यवस्था भए अनुरूप सडक मर्मत गरिएको छ। फोहोर व्यवस्थापन र सरसफाइ कार्यलाई प्रभावकारी बनाउन स्थानीय समुदायहरूसँग सहकार्य गरिएको छ। सेनेटरी ल्यान्डफिल साइट निर्माणका लागि प्राप्त भएको सङ्घीय सरकारबाट प्राप्त रु 2 करोड बजेटबाट बर्दघाट 4मा हाल फोहोर मैला विसर्जन स्थलको रूपमा रहेको क्षेत्रमा आधुनिक उपकरण सहितको फोहोर व्यवस्थापन स्थल निर्माण गर्ने कार्य स्थानीय स्तरको सहमति र समन्वय हुन नसक्दा स्थगन गर्नु परेको अवस्था छ। सशर्त अनुदानतर्फ बङ्गुरदाना उद्योग स्थापनाको लागि रु 40 लाख बजेट कार्यान्वयन नहुने अवस्था रहेको छ। यसबाहेकका तोकिएको ठुलो आयोजना सम्पन्न हुने अवस्थामा रहेका छन्। शिक्षातर्फ सामुदायिक विद्यालयका शिक्षकहरूलाई शिक्षक विद्यालय र नगरपालिकाको साझेदारीमा ल्यापटप वितरणका लागि रु 10 लाख विनियोजन गरिएकोमा सङ्घीय सरकारले समानीकरण अनुदान भएको कटौती र कार्यविधि तयारी लगायतका थप गृह कार्य आवश्यक रहेको हुँदा यस आर्थिक वर्षमा कार्यान्वयन नहुने अवस्थामा पुगेको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट सशर्त अनुदानको रूपमा वित्तीय हस्तान्तरण भएका सम्पूर्ण कार्यक्रमहरू कार्यान्वयनको क्रममा रहेका छन्। प्रदेश सरकारको विशेष कार्यक्रम अन्तर्गत वित्तीय हस्तान्तरण भएको मुख्यमन्त्री शैक्षिक सुधार अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू कार्यान्वयनको क्रममा छन्। राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू समेत कार्यान्वयनका केही सम्पन्न, केही कार्यान्वयनका क्रममा छन्। बर्दघाट प्रज्ञा प्रतिष्ठान गठन भई विविध क्रियाकलापहरू सञ्चालन भएका छन्। सबै किसिमका सामाजिक सुरक्षा भत्ताहरू बैंक मार्फत वितरण गर्ने गरिएको छ। सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिहरूमध्ये ज्येष्ठ नागरिक 4070, ज्येष्ठ नागरिक दलित 467 जना, ज्येष्ठ नागरिक एकल महिला 677 जना, विधवा आर्थिक सहायता 1195 जना, लोपोन्मुख 40 जना, पूर्ण अपाङ्ग 120 जना, आंशिक अपाङ्ग 368 जना, दलित बालबालिका 703 जना समेत गरी कुल 7640 जना व्यक्तिहरूले नेपाल सरकारबाट प्रदान गरिएको सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। यो सङ्ख्या कुल जनसङ्ख्याको करिब 10% हुन आउँछ। सबै वडा कार्यालयमा सम्पत्ति कर तथा भूमि कर असुली गर्ने र व्यवसाय दर्ता व्यवस्था मिलाइएको छ। आन्तरिक स्रोतको परिचालन प्रभावकारी रूपमा गर्ने लक्ष्य अनुरूप सम्पूर्ण हाट बजारहरूलाई करको दायरामा ल्याइएको छ। सेवा प्रवाहलाई चुस्त बनाउन राजस्व, पञ्जीकरण, जिन्सी, लेखा शाखा, योजना शाखाबाट प्रदान गरिने सेवाहरूलाई सहज र सरल बनाउन सफ्टवेयर जडान गरिएको छ। न्यायिक समितिले गर्नुपर्ने कार्य प्रभावकारी रूपमा सम्पादन गरिएको छ। चालु आर्थिक वर्षमा जम्मा 92वटा उजुरी दर्ता भएकोमा 60वटा फर्स्यौट भएका छन्, 22वटा मुल्तवी रहेका छन् भने 10वटा फर्स्यौट हुने क्रममा छन्। योजनाको अनुगमन र मूल्याङ्कन कार्यलाई नियमितता दिएको छ। ठेक्का र उपभोक्ता समिति मार्फत भएका कार्यको तुलनामा कोटेसन विधिबाट गरिएका पूर्वाधारतर्फका निर्माण संरचनाको कार्य तथा सेवा परामर्श विधिबाट गरिएका तालिम गोष्ठी लगायतका सफ्टवेयर प्रकृतिका कार्यक्रमहरू कम प्रभावकारी देखिएकोले यस प्रकृतिको खरिद विधिको अवलम्बनमा न्यूनीकरण गर्नुपर्ने महसुस भएको छ। पूर्वाधारतर्फका 5 लाखभन्दा माथिका योजनाहरूको स्थलगत रूपमा नै अनुगमन गर्ने गरिएको छ। हाम्रो विद्यालयको सुन्दरता र सरसफाइको लागि मेरो 2 मिनेट अभियानले विद्यालयमा सकारात्मक सुधारका सङ्केतहरू देखा परेका छन्। स्वास्थ्य क्षेत्रमा 2वटा अस्पताल र 17वटा आधारभूत स्वास्थ्य केन्द्रबाट प्रदान गर्ने सेवाहरू सन्तोषजनक पाइएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कार्यविधि अनुरूप सञ्चालन गर्नुपर्ने कार्यक्रममा लक्षित समुदायको व्यावसायिक सिप विकास भएको नपाइएकोले उक्त कार्यक्रमको कार्यक्रम कार्यान्वयन कार्यविधि परिवर्तन गरी व्यावसायिक सिप विकासमा आबद्ध गर्नुपर्ने महसुस गरिएको छ। सङ्घीय र प्रादेशिक सरकारका सञ्चालन भएका रिफ्रेस सेन्टर, खजुरा खोला पुल, पूर्व पश्चिम लोकमार्ग लगायतका आयोजनाको कार्यान्वयन सम्बन्धमा स्थानीय सरकारसँग समन्वय नहुँदा समयमा कार्यान्वयन नभएको पाइएको छ। बजार अनुगमनलाई प्रभावकारी रूपले सञ्चालन गर्न सकिएको छैन। उपभोक्ता हित संरक्षण मञ्चको गठन र उद्योग वाणिज्य सङ्घ लगायत सरकारवाला निकायको यस क्षेत्रमा थप चासो राख्न सुरुवात गरेकोले आगामी आर्थिक वर्षमा बजार अनुगमन प्रभावकारी हुने विश्वास लिएको छु। फोहोर वर्गीकरण अभियान, अव्यवस्थित तार व्यवस्थापन, सार्वजनिक जग्गा व्यवस्थापन लगायतका अभियानहरूको सकारात्मक प्रभाव देखिएकाले निरन्तरता दिनुपर्ने देखिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका भवन, वडा कार्यालय भवन, कञ्चनगढी क्षेत्रको पर्यटकीय संरचना निर्माण लगायतका अधुरा संरचनाहरू आगामी आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। सशर्त अनुदानतर्फका कतिपय कार्यक्रमहरूको कार्यक्रम कार्यान्वयन निर्देशिका र कार्यान्वयन पुस्तिका समयमै उपलब्ध नभएका कारण बजेट कार्यान्वयनमा समस्या उत्पन्न भएको छ। भूमिहीन र सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने राज्यको संवैधानिक दायित्व अनुरूप राष्ट्रिय भूमि आयोग र यस नगरपालिका बीच भएको कार्य सहमति बमोजिम यसअघि सम्बन्धित लाभग्राहीहरूले पेश गरी दर्ता भएका निवेदन फारमहरूको कम्प्युटर प्रणालीमा प्रविष्टि गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। सार्वजनिक जग्गा संरक्षणको कार्य सुरुवात भएको छ। नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका ई-रिक्सा र टेम्पूहरूलाई नगरपालिका सूचीकृत गरी दर्ता गराउने कार्य भएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको छ।
प्रतापपुर गाउँपालिकामा शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा विभिन्न कार्यक्रमहरू गरिएका छन्। पालिकामा यस हप्तामा व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापकहरूलाई तालिम सञ्चालन गरिएको छ भने गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ।
प्रतापपुर गाउँपालिकामा शिक्षाद्वारा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सामुदायिक तथा धार्मिक विद्यालयहरूका व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापकहरूका लागि 3 दिने क्षमता विकास तालिम सञ्चालन गरिएको छ। आफूहरू आएपछि विद्यालयमा भएको बेथिति हटाउँदै शैक्षिक सुधारका लागि विभिन्न कार्यक्रम अन्तर्गत यो तालिमले पनि प्रतापपुरको शैक्षिक गुणस्तरमा भूमिका खेल्ने प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो। उहाँले आफूले शिक्षा सुधारका लागि अनुगमन, विद्यालय निगरानी, शिक्षक सरुवा लगायतको काम गरिएको बताउनुभयो। उहाँले शिक्षक तथा व्यवस्थापन समितिको मुख्य भूमिकामा विद्यालय सुधार गर्न सकिने हुँदा उहाँहरूलाई आफ्नो अधिकार तथा कर्तव्यबोध गराउन पनि यस तालिमले मुख्य भूमिका खेल्ने हुँदा यस किसिमको तालिम आवश्यक पर्ने बताउनुभयो। त्यस्तै प्रतापपुर गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणा गरिएको छ। गाउँपालिकाका अध्यक्ष उमेश चन्द यादवको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला समन्वय समितिका अध्यक्ष भगवती यादव प्रमुख अतिथिको रूपमा रहनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि यादवले नवलपरासी पश्चिम पनि बिस्तारै स्वास्थ्यको क्षेत्रमा प्रगतितर्फ उन्मुख भएको बताउनुभयो। उहाँले नवलपरासीको स्वास्थ्य क्षेत्रमा हाल सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरिँदै आएको हुँदा बुटोल तथा भारत जाने क्रम बिस्तारै घटेको बताउनुभयो। उहाँले प्रतापपुर गाउँपालिकाले आफ्ना पालिकाभरिका बालबालिकाहरूका लागि पूर्ण खोप प्रदान गरेर बालबालिकाको स्वास्थ्यप्रतिको आफ्नो दायित्व पूरा गरेको बताउनुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै पालिकाका अध्यक्ष यादवले प्रतापपुर गाउँपालिकालाई स्वास्थ्यको क्षेत्रमा यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू सबैलाई धन्यवाद दिँदै अबका दिनमा थप जिम्मेवारी वहन गरी पालिकाको स्तर उन्नतिमा लाग्न आग्रह गर्नुभयो।
रामग्राम नगरपालिकाको वडा नम्बर 4 मा तरकारी बालीको व्यावसायिक उत्पादन केन्द्रहरूलाई कृषि सामग्री प्रदान गरिएको छ। नगर प्रमुख धनपति यादवको प्रमुख आतिथ्यतामा कृषि सामग्री हस्तान्तरण गरिएको हो।
रामग्राम नगरपालिकाको वडा नम्बर 4 मा तरकारी बालीको व्यावसायिक उत्पादन केन्द्रहरूलाई कृषि सामग्री प्रदान गरिएको छ। नगर प्रमुख धनपति यादवको प्रमुख आतिथ्यतामा कृषि सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख यादवले अबको दिन भनेको जीविकोपार्जन मात्र नभएर आर्थिक उपार्जनका लागि लाग्नुपर्ने भएकाले उत्पादन मूल्य न्यूनीकरण गर्न नगरले कृषकलाई सहयोगी सामग्री वितरण गरिएको जानकारी नगर प्रमुख यादवले दिनुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै रामग्राम नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मदन यादवले किसानलाई पाएको सामग्रीको सही सदुपयोग गर्न आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्षले कृषकलाई कृषि उत्पादन विषादी मुक्त बनाउँदै अर्ग्यानिक खेतीतर्फ उन्मुख हुनुपर्ने बेला आएको हुँदा विषादीयुक्त खानाका कारण वर्षेनी धनजनको ठूलो क्षति हुने गरेको भन्दै बेलैमा सचेत हुन आग्रह गर्नुभयो। कार्यक्रममा कोठाहीमाई तरकारी पकेट समन्वय समिति मार्फत मिनी लिटर 7 थान, पम्पसेट 8 थान, मोटर 10 थान, डिजिटल तराजु 3 थान, जैविक मल 600 केजी र स्प्रेयर 20 थान हस्तान्तरण गरिएको छ। उक्त सामग्री 50% अनुदानमा कृषकलाई हस्तान्तरण गरिएको हो।
सरावल गाउँपालिकामा युवाहरूलाई पत्रकारिता मार्फत पर्यटन प्रवर्धन गर्न 40 जना युवाहरूलाई 5 दिने तालिम सञ्चालन गरिएको छ। तालिमले प्रदान गरेका उपायहरू अवलम्बन गरी पालिकाभित्र रहेका व्यतिथि विरुद्ध कलम चलाउने र पालिकाले गरेका विकास निर्माणका साथै पर्यटन प्रवर्धन गर्न प्रचार प्रसारमा सहयोगी भूमिका खेल्न पालिकाले आग्रह गरेको छ।
उद्घोषण तथा पत्रकारिता क्षेत्रमा युवा पुस्तालाई आकर्षित गर्न सरावल गाउँपालिकाले उद्घोषण कला तथा पत्रकारिता तालिम सञ्चालन गरेको छ। सरावल गाउँपालिकाले युवा लक्षित गर्दै 5 दिने उद्घोषण, पत्रकारिता, समाचार लेखन, सार्वजनिक कार्यक्रम सञ्चालन, सार्वजनिक भाषण कला, आम सञ्चार लगायतको विषयमा प्रशिक्षण गराइएको गाउँपालिकाले जनाएको छ। नेपालमा पछिल्लो समयमा सञ्चार माध्यमको विकास उच्च भइराखेको छ, तर दक्ष जनशक्तिको भने सधैँ अभाव भइराखेको हुँदा तालिमले सहयोग पुर्याउने अपेक्षा लिएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै पालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले पत्रकारिता मार्फत सरावलको समृद्धि, सुशासन, पारदर्शिता र यहाँका पर्यटकीय सम्भावना बोकेका गन्तव्यको प्रचार प्रसार, कृषि, खेलकुद, कला, संस्कृतिको संरक्षणमा टेवा पुर्याउने उद्देश्यले तालिम सञ्चालन गरिएको र त्यही अनुरूप खबरदारी र प्रचार प्रसारमा लाग्न सबैलाई आग्रह गर्नुभएको थियो। तालिममा सरावल गाउँपालिका भरिका 40 जना युवालाई सहभागी गराइएको थियो।
सुनौल नगरपालिकाले बाध्यात्मक परिस्थितिका बावजुद गर्भपतन गर्न बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको जनाएको छ। नगर प्रमुख विमला अर्यालले सुरक्षित गर्भपतन सेवा समुद्घाटन तथा स्वास्थ्य स्वयंसेविका विदाई कार्यक्रममा गर्भपतन गर्न बाहिर जानुपर्ने बाध्यता अन्त्य भएको बताउनुभयो।
आज सुनौल नगरपालिकाभित्रै सुरक्षित गर्भपतन गर्न सक्ने गरी आज एउटा सेवा सुचारू गर्दैछौँ। दुईटा काम आज हामी जुन एउटा विदाईको कार्यक्रम जसले विगत लामो समयदेखि रहेर समाजमा विभिन्न खालका एउटा सेवाहरू प्रवाह गर्दै आफू भोलिन्टियर भएर स्वयंसेविकाको रूपमा जति पनि समाजमा योगदान पुर्याउनु भएको छ, आज बिदाईको चरणमा हुनुहुन्छ। हामी बिदाईको क्षणमा अत्यन्तै एउटा नरमाइलो अनुभूति गरेका छौँ। हामी सबैका आँखा रसाएका छन्। हामीलाई बिदाई गर्न मन नहुँदा नहुँदै पनि नेपाल सरकारको मापदण्ड नीति निर्देशन अनुसार हामी 60 वर्ष पुगेपछि सेवानिवृत्त हुनुपर्ने अवस्था भएको कारणले गर्दा यहाँहरूले जति पनि सेवा पुर्याउनु भयो, यसमा नगरपालिका उच्च मूल्याङ्कन गर्दछ र सम्मान व्यक्त गर्न चाहन्छ। र पक्कै पनि यहाँको जीवनमा कहिल्यै पनि जसरी यहाँले आफू सक्दासम्म यो अवस्थासम्म आइपुग्दा समाज रूपान्तरणका निम्ति, समाजको सहयोगको निम्ति, नागरिकका सहयोगका निम्ति जति पनि सेवाको भावनाले काम गर्नुभयो, पक्कै पनि त्यो सेवा गरे अनुरूप समाजले पनि यहाँलाई सम्झिरहनेछ, नगरले सम्झिरहनेछ। उहाँको लगनशीलता, अनुशासित, इमान्दारिता सबैले अनुसरण गर्ने एउटा महत्त्वपूर्ण पाटो रहेको छ। त्यसरी अहिले बिदाई गर्दा पनि हामी सबैलाई दुखित तुल्याएको छ। तर पनि हामीले बिदाई भइसकेर पनि हामीले आफ्नो समाजमा रहेका हरेक त्यो स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरूमा समाज एउटा सचेतनाको निम्ति यहाँहरूले आफू चाहिँ बिदाई भएर गए पनि आफ्नो जिम्मेवारी कर्तव्यप्रति पक्कै पनि सचेत भएर आगामी दिनमा पनि लाग्नुहुनेछ। हामी आशावादी छौँ र विश्वस्त छौँ। र अरू हामी धेरै कुराहरू गर्नुभन्दा पनि यहाँहरूको जीवन अत्यन्तै स्वास्थ्यकर रहोस्, उन्नति प्रगति होस्, म शुभेच्छा र शुभकामना पनि बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र नगरपालिकाबाट यहाँहरूले सेवाको भावनाले जति पनि समाजमा रहेका महिलासँग सम्बन्धित विभिन्न सेवामूलक कामहरू गरिरहनु भएको छ। तलब नभएर यहाँहरू एउटा सामान्य सेवा सुविधाको हिसाबमा काम गरिरहनु भएको छ र आज यहाँहरू सेवाबाट बिदा भइरहँदा नगरपालिकाले 2 लाखसम्मको एउटा उपदान जस्तो चेक हस्तान्तरण गरेको छ। पक्कै पनि यो धेरै रकम होइन, तर पनि यो स्मरणीय रहनेछ र आउँदा दिनहरूमा नगरपालिकाले यसमा पनि अब आर्थिक अवस्था नगरपालिकाको हैसियत अनुसार स्वयंसेविका मित्रहरूलाई त्यो विषयमा पनि हामी आगामी दिनमा केही त्यसको चाहिँ।
आजलाई कार्यक्रम पालिका खबर यति नै। अर्को साता शनिबार यही समयमा उपस्थित हुने बाचा सहित आजलाई पनि कार्यक्रम प्रस्तुता म भावना पाण्डे बिदा चाहन्छु। हाम्रो आँखा टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।